What's up everybody, speaking Subash Sai. So आज मेरो डे 18 हो होइन, अनि आज 31 हो, साउनको अन्तिम दिन। आज मैले बिहान उठेदेखि सुत्ने बेलासम्म के के कामहरू गरेँ त के के एक्टिभिटीहरू गरेँ त्यसको बारेमा सर एक्सप्लेन गर्न गइरहेको छु। So let's begin. आज म बिहान 5:45 55 50तिर उठेँ, त्यसपछि फ्रेस भएँ, अनि त्यसपछि म मर्निङ वाकमा गएँ। गएर सधैँ जसरी नै भगवान् पाउसम्म रनिङ गरियो। अनि त्यहाँ यसो एकपल्ट भ्यू हेरियो, टक्क रमाइलो छ क्या आज। त्यहाँ बाजा बजाउँदै कोही उता साइडबाट माथि गइरहेको हुन्छन्, कोही माथिबाट तल आइरहेको हुन्छन्, कोही उताबाट यता आइरहेको हुन्छन् होइन, माथिबाट आएर तल गइरहेको हुन्छन्। बाजा बजाउँदै बहुत रमाइलो भइरहेको हुन्छ त्यहाँ मर्निङमा होइन, टक्क भाइब्स एकदम गुड भाइब्स आउँछ कि त्यो टाइममा। अनि त्यसपछि त्यहाँबाट हिँड्दै म मास्तिर त्यो स्वयम्भू जाने बाटोतिरबाट गएँ, किनभने तल भिडभाड हुन्छ, त्यो हिँड्न मलाई झ्याउ लाग्छ। त्यो हिँड्दा अलिकति चाहिँ मैले के गरेँ भने ओभर थिङ्क गरेर आएको थिएँ त्यो टाइममा, पछि चाहिँ त्यसलाई रिड्युस गरेँ। त्यसपछि आएँ, आएर हातमुख धोइयो, फ्रेस भइयो, अनि मेडिटेसन गरियो। मेडिटेसन आज अलि मैले कम गरेँ, त्यही 12-13 मिनट जति मेडिटेसन गरेँ, धेरै गरेन। त्यसपछि यसो आँखामा औषधि हाल्यो, ब्रिदिङ गरियो, अनि त्यसपछि खाजा खाइयो, कालो चिया र नमकिन खाइयो। अनि त्यसपछि सिक्रेट बुक पढेँ मैले। सिक्रेट बुक पढेँ। सिक्रेट बुक आज के थियो भने how to attract money from secret भन्ने टाइपको त्यो टपिक थियो होइन। मनीलाई चाहिँ कसरी अट्र्याक्ट गर्ने त भन्ने कुरा थियो। त्यसमा चाहिँ एउटा राइटरले चाहिँ भिजन बोर्ड बनाएको र 5 वर्षपछि जस्तो भिजन बोर्डमा घर थियो त्यस्तै घर उसले प्राप्त गरेको भन्ने कुरा त्यो उल्लेख गरेको थियो राइटरले। र अनि त्यसपछि के पनि उल्लेख गरेको थियो भने एउटा राइटरले चाहिँ चेक बनाएको थियो कि आफ्नो लागि 1 लाख डलरको चेक बनायो, भलै त्यो पहिलो वर्षमा त्यो 1 लाख पुगेन, 92,000 समथिङ पुग्यो, तर पछि उसले चाहिँ 10 लाखको चाहिँ मेनिफेस्ट गरेर 10 लाख नै बनायो कि। र उसले के लर्निङ दिन्छ भने तपाईँ आफ्नो एउटा चेकमा चाहिँ चाहिए जति अमाउन्ट राख्नुहोस्, अनि त्यसमा आफ्नो नाम राख्नुहोस् र अनि एभ्रिडे फिल गर्नुहोस् कि त्यो तपाईँले पाइसक्नुभयो। यो भन्छ नि एउटा fake it until you make it, त्यो टाइपको चाहिँ नलेज दिइरहेको थियो होइन। अनि आज मैले 100 पेज कम्प्लिट गरेँ सिक्रेट बुकको। So I feel very happy and proud. Thank you so much Sai, you got it. And त्यसपछि अनि अङ्कलले फोन गर्छ, यसो स्नुकर खेल्न जानु पऱ्यो भनेर भन्छ। अनि त्यसपछि मैले खाना खाएँ, खाना खाएर अनि स्नुकर खेल्न गइयो। 3 गेम खेलियो अङ्कलसँग। पहिलो गेममा अङ्कलले 30 दियो मलाई, त्यसपछि 40, त्यसपछि 50, तिनवटै गेममा हारेँ मैले अङ्कलसँग। अनि त्यसपछि अनि अङ्कल त्यहीँ बस्यो, म आएर यहाँ ड्रेस चेन्ज गरेँ। अनि म्यामले कन्सल्टेन्सीमा बोलाउनु भएको थियो। त्यसपछि अनि डकुमेन्टहरू प्याक गरेर ड्रेस चेन्ज गरेर गएँ। अङ्कल र म गइयो। अनि त्यसपछि कन्सल्टेन्सीमा गइगयो, त्यहाँ अलि ढिला आउनुभयो, हजुर सर गइहाल्नुभयो भनेर भन्नुभयो र अनि काम भएन। भोलि बिहान 10 बजे त्यहाँ पुग्नुपर्ने छ। त्यसपछि अनि दिदीले उताबाट डकुमेन्ट पठाइसकेको थियो एउटा, त्यसलाई रिसिभ गर्नुपर्ने थियो एयरपोर्टमा गएर। अनि गएर त्यसलाई रिसिभ गरियो, रिसिभ गरिरहेको थियो। पानी यस्तो पऱ्यो कि 1 घन्टा जति त हामी त्यहाँ उभिएरै कुरा गऱ्यौँ अङ्कल र म, डिफ्रेन्ट डिफ्रेन्ट टपिकको विषयमा कुरा गरियो। त्यसपछि अनि हामी त्यहाँबाट निस्कियौँ। यहाँ बसिरहनुभन्दा बरु यसो खाजा घरतिर जाउँ, त्यहीँ बसौँ भन्ने कुरा भएर गएर उता होटलमा गएर चिकन चाउमिन, चिकन ससेस खायौँ। अनि त्यसपछि त्यहाँबाट निस्कियौँ, पानी रोकिएको थियो, त्यहाँबाट निस्कियौँ। आउँदा आउँदै बिचमा पानी पऱ्यो, फेरि पानी पऱ्यो, जाम पनि बहुत थियो। अनि बाइकमा छाता ओढ्दै आयो आधा बाटोसम्म। त्यसपछि अनि पानी पऱ्यो, भयो रोक्यौँ एकछिन भन्छ र अङ्कल एक ठाउँमा बस्यौँ। अनि त्यसपछि मैले भयो अङ्कल गइहालौँ, रोज्नु रोजिहालिन्छ भनेर अनि हिँड्यो। तर पछि चाहिँ हामी छाता ओढ्दै आयौँ, त्यस्तो रोजा आएन, बाइकमा पनि छाता ओढ्दै आइयो। अङ्कलको रुममा आएर बसियो, त्यहाँ गफ सुनियो अङ्कलका घरबेटीको बारेमा। अनि त्यसपछि त्यहाँबाट अनि घर जान्छु म भनेर भनेको, अङ्कलले फेरि होइन म पुऱ्याइदिन्छु, त्यहाँ यसो एक गेम खेलाउँला भनेर भन्छ। अनि त्यसपछि अङ्कलसँग बाइकमा आइयो, आएर खेल्न थालियो स्नुकर। अङ्कलसँग मैले, अङ्कलले 70 लैजा भनेर भन्छन्थ्यो, नै म 30 मात्रै लग्छु भनेर 30-30 लगेर दुई गेम खेलियो। मैले दुवै गेम जित्दिएँ अङ्कललाई। अनि आज मामाले, तल मामाले पैसा हालिदिइसकेको थियो। अङ्कलहरूको कुरा सुन्दा सुन्दै मैले त्यो पैसा आयो भनेर भन्नै बिर्सेँ कि यस्तो झ्याउ भयो। अनि त्यसपछि मामा रिसाइसकेको थियो अरे, म कुरा गर्छु भनेको मम्मीले म कुरा गर्छु भन्छ, त्यसलाई कुरा गर्छ। अलिकति म आफू स्वीकार्छु है, म्याचुरिटीको कमी छ ममा, अलिकति सिरियसनेसको कमी चाहिँ छ। त्यसलाई मैले अलिकति हल्कामा लिएँ होइन। अब सिरियसनेस भन्दा पनि म्याचुरिटीको चाहिँ अलिक कमी छ ममा, त्यो चाहिँ इम्प्रुभ गर्न आवश्यक छ है, त्यो चाहिँ इम्प्रुभ गर्न आवश्यक छ। त्यो म आफैले पनि फिल गरेको कुरा हो, म्याचुरिटीको कमी छ। Then अनि त्यसपछि मामासँग कुरा, मतलब मैले भोइस नोट पठाएँ, मामा हजुर यस्तो अङ्कलसँग हिँडिरहेको थियौँ बाइकमा, त्यही भएर थाहा भएन, सरी मामा हजुर भनेर भने। मलाई के लाग्छ भने सबभन्दा ठुलो कुरा सेल्फ रियलाइजेसन हो कि मैले त्यो रियलाइज गरेँ, आफ्नो गल्ती रियलाइज गरेँ अनि मामालाई सरी बोलेँ। जे होस् त्यो कुराले केही पोजिटिभिटी दियो होइन, त्यसले पनि केही फरक पार्यो। मामाले पनि त्यस्तो केही भन्छ ठिक छ, मतलब त्यस्तो नेगेटिभ आएन होइन, ठिक छ काम गर्छ आफ्नो भनेर भन्छ। त्यसपछि अलिकति स्पष्टीकरण दिएर अलिकति मैले इन्ड गरेँ। अनि त्यसपछि यसो साथीहरूसँग कुरा गरियो आज होइन, गफगाफ गरियो टन्न, खुसी लाग्यो। र अब 10 11 बज्यो आज चाहिँ म सुत्न गइरहेको छु। Thank you so much everyone. कसैले मेरो भिडियो हेरे पनि नहेरे पनि मलाई कुनै फरक पर्दैन, किनभने यो मेरो कन्फिडेन्स इम्प्रुभमेन्टको लागि गरिरहेको छु मैले। मेरो भिडियो कसैले हेर्नु त्यो जरुरी पनि छैन होइन, मलाई बस चाहिएको मेरो कन्फिडेन्स इम्प्रुभ गर्नु र कन्सिस्टेन्सीलाई मेन्टेन गर्नु, एउटा डिसिप्लिन देखाउनु मेरो लक्ष्य हो र मैले देखाइरहेको पनि छु। मैले 15-20 दिनदेखि लगातार बिहान बुक पढ्दै आइराखेको पनि छु र आज 18 दिन भयो मैले कन्सिस्टेन्टली भिडियो बनाउँदै पनि आइराखेको छु। सो कुनै झ्याउ नमानिकन यो मेरो डिसिप्लिन हो। यसले देखाउँछ कि म कुनै काम यदि मनबाट सोचेँ भने त्यसलाई मजाले गर्न सक्छु र मलाई पहिलाभन्दा अहिले बोल्नमा धेरै कन्फिडेन्ट भइरहेको छ। सो मेरो कन्फिडेन्ट इम्प्रुभमेन्टको लागि गर्छु म। यसमा कुनै नतिजा आओस् नआओस् त्यो मलाई मतलबै छैन। त्यो भन्छ नि उम्मिद नराखो त कभी दिल टुट्दै नै भन्छ नि, मलाई कुनै उम्मिदै छैन। यसले मेरो सेल्फ के भन्छ अरे कन्भर्सेसनमा, पब्लिक स्पिकिङमा इम्प्रुभ गर्छ, त्यो मेरो लागि ठुलो कुरा हो। त्यो भ्युज मेरो लागि ठुलो कुरा होइन। सो त्यही पर्पस लिएर मैले यो मेरो म्याराथन स्टार्ट गरेको छु। Thank you so much everyone. I will meet on next video. Good night.